बुहारी, दाउरा पनि लिएर आएको छैन, घाँस पनि लिएर आएको छैन, हातमा नाम्लो लिएछ, कहाँ गएर आएको?
घाँस काट्न नि गएको होइन, दाउरा काट्न नि गएको होइन।
अनि कहाँ गएको त?
म त आफ्नो जिन्दगी नै खतम गर्न गएको थिएँ बाबा, तर रामले आएर बचायो।
के रे, जिन्दगी नै खतम गर्न गएको रे, रामले आएर बचायो रे? किन, कसरी?
कसरी भनौँ बाबा?
मेरो माया धेरै भयो भने तँलाई दुनियाँसँग गाउँभरि हिँड्नुपर्छ होइन? गाउँभरि मेरो इज्जत फलिरहेको छ, मेरो माया कम भएको हँ? तँलाई आजदेखि मेरो घरमा ठाउँ छैन। जहाँ जान्छस् जा, जा, चाहिएन मलाई यस्तो बुढी।
ओइ नखरमौली, के नाटक देखाएर मेरो घरमा?
मलाई हजुरको छोराले निकालिदिनु भयो आमा, म कहाँ जाउँ?
जे गरे ठिक गर्यो, तेरो बेहोरा गतिलो हुनु पर्यो नि। जहाँ जानु मन लाग्छ जा, कहीँ जाने ठाउँ छैन भने ममा जा।
मलाई छोडिदिनुहोस्, मलाई मर्न दिनुहोस्।
ए कुरा यस्तो पो, मैले जान्छु त्यसलाई। घरमा यस्तो भएपछि मलाई भन्नु पर्दैन, तिमीले ज्यानै फाल्न जानुपर्छ।
कसरी भनौँ त बाबा, आमाले नै घरबाट निकालिदिनु भयो। त्यसपछि मेरो जाने ठाउँ कहाँ छ र बाबा?
बुहारी, तिमी नभएर घरमा भात पकाएकै छैन। तिम्रो सासू भौतारेर कहाँ हिँडेछ कहाँ हिँडेछ। जाऊ तिमी गएर खाना बनाऊ, म रामबाबुलाई धन्यवाद दिएर आउँछु। घरमा के भएछ के भएछ मलाई के थाहा छैन। हे भगवान।
हिँड्ने बानी पनि हराइसकेको छ। हे भगवान्, हिँड्नै नसक्ने त के गर्नु? घरबाट बाहिर काम नपरे निक्लिने होइन, निक्लिने कुरा पनि भएन। बुहारी कहाँ मर्न गएको हो, बेपत्तै छ। अब त्यो बुढोलाई जति भने नि यसो खेतालो भन्न जाऊ न बुढा भन्यो, ए मलाई कसैले पत्याउँदैन भन्छन्, आफै हिँड्नु पऱ्यो गाउँतिर। मान्छे छैन, बर्खाको बेलामा कोही घर बस्दैनन्, के गर्नु खोइ, बस्यो भने बुढा बुढी। ए आमै,
हजुर कहाँबाट आउनुभयो होला नि?
म त खेतालो खोज्दै आएको नि आमा। लौ न मलाई भोलिलाई तपाईँको बुहारी मेला पठाइदिनु पऱ्यो।
आफ्नो त रोप्नु मान्छे छैन यहाँ, को पठाउने?
होला नि तपाईँको त नाति होला, बुहारी होला,
उही हो नाति त, उही भन्यो जस्तो छोरा त उसमा कोरियामा जागिर, बुहारी डेरामा, बुढाबुढी घरमा बोरामा सुतेको छ, नानी को पठाउनु त?
खेतालो पाउँछ होला भनेर गाउँतिर कति संसार डुल्यो, काहीँ खेतालो पाइँदैन त। अब मैले खेत भोलि कसरी रोप्ने होला त? जहाँ खोजे नि खेतालो छैन।
आफ्नो पनि मान्छेको रोप्न गए पो आफ्नै पाउनु, आफ्नो आफ्नै गर्नु खोज्छ, नानी पाउँदैन।
अब के गर्नु त आमा, अब अर्का खेत रोप्न जाउँ भने म त जानै मिल्दैन। अब लाउरिनी हो, घरमा बस्नुपर्छ आनन्दले। अब बुहारीलाई खेत रोप्न पठाइदिउँ भनेको बुहारीलाई खेत रोप्नै आउँदैन। अब के गरेर अर्काको मेला जानु त खोइ। त्यही भएर नि मलाई खेतालो नपाएको होला।
त्यही त होला नि नानी।
लु आमा, त्यसो भए त म जान्छु। अब मैले खेतालो सेतालो पनि पाइनँ पो, अब अर्कै गाउँमा जान्छु म है।
हस् नानी, हस् हस्।
लु बस्नु है। कहाँ खोज्ने होला त खेतालो? एउटै खेतालो पाइँदैन, यत्रो गाउँमा खेत रोप्ने रोपार पाउँदैन।
सीता, ओ सीता, भात ल्याउन यत्रो टाइम लाग्छ? यति खाना ल्याउन यत्रो टाइम लाग्छ? अनि खै त पानी, पानी ल्याऊ। यति सोमा छैन, भात मात्रै ल्याएछ, पानी छैन। बस, के कुरा गर्नु छ तिमीसँग? अनि खै त तिमीलाई भात, तिमीले भात खायौ?
एकछिनमा खान्छु म।
सीता, के हो तिम्रो पारा? तिम्रो अनुहारले बताइरहेछ। भन त, यो गाउँमा को छ तिम्रो केटा? अनि अस्ति त मर्न गएको थिइस् रे, बुवाले भनिरहेको थियो। अनि नमरिकन किन फर्केर आइस्?
मेरो को छ र हजुर बाहेक? यदि त्यस्तै गर्ने भए हजुरलाई छोडेर हिँड्थे होला नि। बाबा आमा नभएको म टुहुरी, हजुरलाई छोडेर कहाँ जानु?
गाउँभरि म त्यही हल्ला सुन्छु। ठिक छैन है पारा तेरो।
राम मेरो बच्चैदेखिको साथी हो, त्यस्तो नसोच्नु न हजुरले। आमाले त बुझ्नु भएन, कमसेकम तपाईँले त बुझ्नु।
अँ, त्यही राम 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 गर्दै हिँड। त्यही रामसँग पहिला भागे हुन्छ त नि, किन फर्केर आउँछ यो घरमा? दुनियाँ नाटक गरेर देखाएको हिँडेछ।
मेरो विश्वास गर्नुहोस्, राम मेरो साथी मात्र हो।
अँ, साथी मात्रै, साथी मात्रै भनेर जहाँ गयो त्यहाँ पछि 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 पुग्छ होइन? त्यो मर्न गएको ठाउँमा पनि त्यही रामले बचाउन गएको थियो अरे, त्यही हल्ला सुन्छु म। नाटक बेसी, गाउँभरि नाक काटेर हिँड्ने छैन मेरो। त्यही रामले बचा भयो, त्यो रामसँग नगरेर किन यहाँ आइस?
यस्तो पाप पनि सोच्ने हो? राम मेरो बच्चैदेखिको साथी हो। हजुरलाई थाहा छैन उसले मेरो कस्तो दुःखको परिस्थितिमा साथ दिएको छ भनेर।
साथी हो कि साथीभन्दा माथि हो, सब थाहा भइसक्यो मलाई। आजकल तेरो व्यवहार ठिक छैन है। लखर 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 गाउँभरि डुलेछ, त्यही राम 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 भनेको छ, हिँडेको छ। घरमा के काम गर्नु छैन, न बुढाको इज्जत गरेको छ।
मैले त्यस्तो इज्जतै फाल्ने काम के गरेको छु र?
अँ, के गरेको छु र? घाँस काट्न जाँदा पनि त्यही राम, मर्न जाँदा पनि त्यही राम, जताततै पुग्दो रहेछ त तेरो राम त। के त्यो भगवानै हो? हामीलाई त थाहा हुँदैन त कहाँ छ, के गरेछ, कहाँ गएछ भनेर। त्यसलाई त्यो सबै थाहा हुँदो रहेछ। कि तैँले फोन गरेर बोलाउँछौ र अब म मर्न लाग्छु राम बचाउन आइज भनेर?
यदि हजुरले नै मलाई राम्रोसँग राखेको भए यो सब केही हुँदैन थियो। यो सबै हजुर र आमाले गर्दा भएको हो।
होइन, हामीले चाहिँ के गरेको छ र? लाउन दिएकै छ, खान दिएकै छ, त्यहाँभन्दा के चाहियो? दिनुपर्ने ठाउँमा माया दिएकै थियो। अनि के तिमीलाई मेरो माया के अपुग भयो? दुनियाँसँग लथारेर हिँड्नुपर्ने?
तपाईँको यही सोचले गर्दाखेरि भोलि म टारिन्छु।
टाढिन्छ होइन, तेरो यस्तै पारा हो भने भोलि म तँलाई जुन ठाउँबाट ल्याएको थिएँ त्यही ठाउँमा लगेर छोडिदिन्छु।
सानै हुँदा नै आमाले छोडिदिनु भयो, अहिले त दाजुभाइले देखिसहँदैन। बरु त्यही आमा बाउ भएको बेलामा पुर्याइदिएको भए हुन्थ्यो नि। अहिले आएर किन यस्तो गर्नुहुन्छ?
अझ मुख चलाउँछस्?
मैले के मुख चलाएर? त्यति बेलै हजुर र आमाले म नजा भनेर निकालिदिनु भएन, अनि म कहाँ जाने त?
के भनिस्? अझ मुख चलाउँछस्? धेरै रोएर नाटक नदेखा।
बरु एकैचोटि घाँटी थिचेर मारिदिनु न, किन यसरी पल पल मार्नुहुन्छ?
मैले तँलाई किन घाँटीतिर मार्नु पर्यो? फेरि झुन्डिन गए हुन्छ नि, त्यही जङ्गलतिर गएर झुन्डेर मर।
त्यही राम आउला नि बचाउन, अनि त्यही रामसँग गयो भने जा, जता गए नि मतलब छैन तेरो। अब जति सम्झाइ नहुने। तैँले गर्दा मैले पनि यो घरमा धेरै टर्चर सहनु परेछ। कान्छी आमाले पनि दुधै इज्जत नपाल्नु परेछ भनेर किच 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 गान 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 गरे गरे गर्छ। जा जहाँ गयो जा, त्यही रामसँग गए नि हुन्छ, म केही भन्नेवाला छैन।
यदि रामसँग जाने भए किन तपाईँसँग आउँथे र बे गरेर? मेरो बाबा आमाले लाउरीको घर हो, धनीमनी घर हो भनेर बे गरिदिनु भयो। धनीमनीको घर यस्तो हुँदो रहेछ, यस्तो हुन्छ भन्ने थाहा भएको भए म आउँदै आउँदिनँ थिएँ। यदि मेरो रामसँग गलत सम्बन्ध थियो भने पहिले नै भाग्थेँ होला। किन शङ्का गर्नुहुन्छ? जति शङ्का नगर्नु नगर्नु भन्दा पनि, जति सम्झाउँदा पनि आमाले पनि तपाईँले पनि, कमसेकम आमाले नबुझे नि हजुरले त बुझ्नु पर्थ्यो नि। यो घरको मतलबै नभएको भए किन यहाँ बसिरहन्थे र अहिलेसम्म? हिँडिहाल्थे नि। कालले छोड्ला, म तपाईँलाई छोड्न सक्दिनँ। खाना खाने बेलामा कति किचकिच गरिरहनु भएको, कमसेकम खाना खाने बेलामा त राम्रोसँग खानु। एउटा कुरा भन्नुपर्ने थियो बुढा, बरु हामी छुट्टेर बसौँ न।
अँ, कहीँ नभएर तेरो लागि म बाबामम्मीसँग छुटेर बस्नु? छुटेर के खान्छस्? गो खान्छस्?
के तिमी साँच्चै नजाने त घर? भन त।
जान्न म,
तिम्रो आमाको कुरा छोड, खुरुक्क हिँड।
जाँदैन। तपाईँको आमाले के के भन्नुहुन्छ मलाई थाहा छ तपाईँलाई? तपाईँ कहिले घरमा बस्छ? मेरो छोराभन्दा जेठी रे, यस्ती रे, उस्ती रे।
आमाको कुरा छोड न, आमाले त जे पनि भन्छ के। तिमी खुरुक्क
तपाईँ पनि घर बस्नु पर्यो नि।
अब
आमाले जे पनि भन्छ भनेर हुन्छ?
के घरमा मात्र बसेर हुन्छ, बाहिर काम गर्नु परेन? त्यस्तो कुरा नगर। अब तिमी हिँड खुरुक्क हिँड।
जाँदिनँ म, जाँदिनँ।
साँच्चै नजाने? त्यसो भए भनिहाल।
कस्तो टाउको दुखिरहेको नि आज छ, सुते पनि हुँदैन, उठे पनि हुँदैन। बुहारी, बुहारी
हजुर आमा, बोलाउनु भयो र?
यहाँ आऊ त एकछिन। ल चौकडीमा बस। बुहारी, मैले तिमीलाई किन बोलाएको थाहा छ यहाँ? अस्ति मैले तिमीलाई त्यस्तो व्यवहार नगर्नुपर्ने रहेछ, गरिहालेँ। हेर न, मलाई कसरी कसरी प्रेसर वात्तै बढेछ। अब मलाई बुवाले यति गाली गर्नुभयो कि बुहारीलाई यसो गरिस् उसो गरिस् भनेर धेरै गाली गर्नुभयो। फेरि तिमीले बुवालाई सबै कुरा भनेछौ, मैले जानी जानी गरे होइन, अन्जानमा प्रेसर हाई भइहाल्यो। अब छोराले पनि तिमीलाई कुट्ने पिट्ने गर्दै रहेछ, म पनि त्यसमा लागि परेँ। म कति निर्दय रहेछु है। यो कुरा माइन्ड नगर है बुहारी। तिमी घरमा नहुँदाखेरि त मलाई एकदमै गाह्रो हुँदो रहेछ। तिमी कहाँ गएर बस्यौ, के गरेर बस्यौ, मलाई केही थाहा भएन। बिहानभरि घर धन्दा गर्दा गर्दा घाँस काट्न गएको, टाउको दुखेर मर्नु भएर म त सुत्या सुत्यै भएँ। अब त्यस्तो काम कहिले नगर है।
त्यस्तो नभन्नु न आमा, हजुर त मेरो आमा जस्तो मान्छे हो। अलिअलि पिटे पनि आफ्नै आमाले पिटेको हो जस्तो गरी बस्छु। त्यो कुरामा मैले कुनै पनि गुनासो गरेकी नै छैन आमा।
ल ठिक छ। अनि एउटा कुरा राम्रोसँग सुन, मैले तिमीलाई कुट्नु पिट्नु भन्दा अगाडि एउटा कुरा सुनेको छु। तिम्रो त्यो राम भन्ने केटासँग के छ सम्बन्ध भन त? रामले बचायो रे, फेरि तिमी रामलाई भेट्छौ रे लुकी लुकी। होइन, त्यो केटासँग के छ तिम्रो त्यस्तो? त्यसले बिहे पनि गरेको छैन। कतै तिमीहरूको पहिल्यै माया बसेको थियो हो?
त्यस्तो त होइन आमा, राम मेरो बच्चैदेखिको साथी हो। सँगै हुर्क्यौँ, सँगै स्कुल जान्थ्यौँ। त्यही भएर एउटै गाउँ भएर उसले पनि आफ्नो हालखबर सोध्न कहिलेकाहीँ भेट हुन्छ। त्योभन्दा बाहेक केही पनि छैन आमा।
पहिला बच्चामा सानोमा के के भयो त्यो मलाई थाहा छैन। हेर, अर्काको बुहारी भइसकेपछि, बिहे गरिसकेपछि, अर्का घरमा आइसकेपछि यसरी छोरा मान्छेलाई भेट्ने कुरा गर्ने गर्नु हुँदैन बुहारी। किन थाहा छ? यो गाउँ समाजले नराम्रो सोध्छ। यो गाउँको मान्छेले हामीलाई कुरा लगाएपछि अनि हामीलाई रिस उठ्दैन? त्यही कारण छोराले पनि तिमीलाई पिट्ने कुट्ने राम्रोसँग नबोल्ने गरेछ। आफ्नो स्वास्नी अरूसँग लाग्यो भन्दाखेरि उसको मनमा कस्तो भयो होला, एकचोटि सोच त। मैले भनिदिएको छु, तिम्रो बच्चैदेखिको साथी होस् चाहे पहिला बिहे गर्नुभन्दा अगाडिको तिम्रो केटा होस्, त्यो हामीलाई मतलब भएन। अब तिम्रो बिहे गरिसकेपछि अब रामसँग भेट्नु भएन, बोल्नु भएन, बुझ्यो नि?
हजुरले भन्नुहुन्छ भने त म सबै गर्न तयार छु आमा, तर मलाई यो घरबाट ननिकाल्नु।
त्यो निकाल्ने र ननिकाल्ने भन्ने कुरा त आफूमा भर पर्छ बुहारी। तिमी राम्री छौ, राम्रो तरिकाले बस, कसले निकाल्छ? अनि गाउँको मान्छेले रामसँग भेटेछ अरे, रामसँग बोलेछ अरे भनेछ, छोरो रिसा छ, अनि नरिसाएर के गर्नु त? अबदेखि आइन्दा रामसँग भेट्यो भने राम्रो हुने छैन बुहारी, मैले भनिदिएको छु। एकचोटि सम्झाउने हो मैले, घरिघरि यसरी म सम्झाउन सक्दिनँ। रामसँग भेट्नको लागि कम गर। साथी होला म मान्छु, त्यसको पनि बिहे गरेको भए, त्यसको पनि घर परिवार सबैजना भएको भए तिमीलाई भेट्न दिन्थेँ, तिमीलाई उसको घरमा जान पनि दिन्थेँ। खै त त्यसको न आमा बाउ छ, न त्यसको बिहे गरेको छ, त्यत्तिकै लन्ठ्याङ लन्ठ्याङ हल्लेर हिँडेको छ। अनि त्यस्तो बोका जस्तो केटालाई अनि तिमी भेट्न जाँदा लुकी लुकी बोल्दा अनि मेरो छोराको मन कति दुख्छ होला भन त।
हुन्छ आमा, म अबदेखि कहिले पनि भेट्ने छैन। यो कुरामा हजुरले चिन्तै नलिनु।
ल ठिक छ, अबदेखि रामसँग भेट्यो भन्ने कुरा सुन्नु नपरोस्। तिमी डोरी बोकेर मर्न गए अरे, रामले बचारे हो,
हो आमा, त्यो बेला
अनि त्यो रामलाई चाहिँ कसरी थाहा भयो तिमी मर्न गएको कुरा?
मलाई यो केही पनि थाहा छैन आमा। मेरो त दिमागै अर्को भएको थियो, आफैलाई खतम गर्न गएको थिएँ।
तर त्यही बेला राम आएर बचाए।
के थाहा अहिलेसम्म बिहे नगरी बसेको छ। अब तिमीलाई बचाएर रामले तिमीलाई पाउनको लागि बचा हो कि घर बिगार्न बचा हो कि, केही कुरै बुझाएको छैन मैले तिमीहरू। अब जे भयो नि अहिलेको लागि भयो, गाउँतिर हल्ला नगरौँ, चुपचाप बसौँ। रामले बचाएर राम्रो गरेछ, त्यसलाई पनि अब बुवाले खोइ बाबाले धन्यवाद दिन गएको भन्दै थियो क्यारे। अब एकचोटि म त्यो रामसँग भेटेर कुरा गर्छु के रहेछ, त्यसलाई पनि बिहे गर भन नि त। तिम्रो यति मिल्ने साथी नै हो भने घरमा आइज भन्, कुरा गर भन्, बोडकेटी खोजिदिन्छु म, बिहे गर राम, जिन्दगी बर्बाद नगर भन। साथी हो भने साथ देऊ न त, राम्रो साथ दिँदाखेरि त मैले त केही भन्दिनँ त। अनि ऊ बिहे गरेको छैन, अनि अर्काको बिहे गरेको बुहारी बिहे गरेको स्वास्नी लुकी लुकी भेट्न जाँदा अनि कस्तो हुन्छ भन त घरको मान्छेको मन।
हुन्छ आमा, अब म यो कुराको ख्याल राख्नेछु।
म नभेट भन्दिनँ, साथी हो भेट, तर राम्रो तरिकाले भेट, घरमै भेट, हाम्रो अगाडि भेट, हाम्रो अगाडि बोला, कसले के भन्छ तिमीलाई? राम तिमी बिहे गर न, हामी साथी साथी हौँ भनेर राम्रोसँग कुरा गर्न सक्दैनौ? त्यो लुकी लुकी वन जङ्गलमा गएर कुरा गर्नुपर्छ। अनि फेरि सीता कहाँ झुन्डिन गएको छ, फेरि रामलाई ठ्याक्कै थाहा हुने, यो त अचम्मको कुरा भयो नि त। हो, यही कुराले झन् शङ्का बढ्छ। अब रामलाई बिहे गर भन है।
हुन्छ आमा।
कहाँ गयो घैँटे? तेरो बुढा रिसाएर केही छैन, मसँग रामसँग बोले छैन, बाउसँग झन् देखाइ पर्दैन।
उहाँ त बाहिर जानुभएको थियो, माथि काम छ भन्नुभएको थियो।
त्यसले काम नै के नै गर्ने हो र, केही काम गर्ने होइन, त्यो खाने बस्ने। बरु यसो गर, त्यो बारीमा कोदो पनि रोप्न बाँकी छ, त्यो कोदो पनि रोप, मान्यो भने घैँटेलाई पनि लिएर जाऊ, मानेन भने तिमी गएर त्यो कोदो रोप। खेत पनि रोप्न बाँकी नै होला, तिमीहरूलाई थाहा होला, घरको काम मलाई केही थाहा हुँदैन। ल यत्रो घर व्यवहार सम्हालेर बसेको मेरो बुहारी यसरी अरूले कुरा सुनाउँदा मलाई कस्तो हुन्छ भन त। ल अरू कुरा मलाई केही थाहा छैन, खेतबारीको काम राम्रोसँग गर। म एक डोका घाँस काट्न गएको टाउको दुखेर हैरान भयो, म केही काम गर्न सक्दिनँ, सबै घरमा तिम्रै जिम्मा है।
हुन्छ आमा।
जाऊ चिया बनाएर ल्याऊ।
हस् आमा।
के गर्ने, बुहारीको अनुहार हेर्दा माया लाग्छ, बानी बेहोरा देख्यो भने घिन लाग्छ। पानी लिन जाँदा नि घन्टौँ लाग्छ उसलाई, त्यही रामसँग भेट्यो होला। अब झुन्डिन जाँदाखेरि नि रामले बचायो भन्छन्, अर्का छोरीलाई मर्न दिन नि भएन, केही गरी झुन्डेर मरेको भए आफू पर्थ्यो। ठिक्क त पार्नु पऱ्यो नि, मुखले ठिक्क पारेर भए पनि काम लगाउनै परेछ। जेसुकै होस्, त्यो नि घैँटेलाई छोडेर जाने भयो भने जाओस्, काम चाहिँ गर्छ मेरो बुवा।
आमा, चिया पाको, बाहिर लिएर आऊ।
ल ल म भित्रै आउँछु, भित्रै राख।
हस् हुन्छ।
ए राम त यहाँ पो रहेछ। मैले तिमीलाई कहाँ कहाँ जाइ खोजेँ।
किन काकी?
घरमा ग्यास सिद्धिएर खानै खानु पाएको छैन मैले। सहयोग गर्ने तिमी एउटा त थियो, त्यो भएर खोजेको। मितिनी भोकै छ, घरमा जाउँ।
काकी मेरो अन्त्य जाने काम थियो, भरे ल्याउला नि हुँदैन र?
कस्तो खालको केटा रहेछ यो, उहाँ मितिनी भोकै छ, तिमीले पनि त खाएको छैन होला नि। ग्यास ल्याइदेऊ अनि म खाना पकाउँछु, अनि तिमी पनि खाना खाऊ, कहाँ जानुपर्छ जाऊ, लु जाऊ। किन?
बाबा, खाना पाकिसक्यो, आउनु खाना।
होइन बुहारी, भित्र गर्मी भएको छ, म यहीँ बसेर खान्छु, बाहिर ल्याइदेऊ।
हस् हुन्छ बाबा।
ल ल।
भात त धेरै भएन र।
बाबा, आमा कहाँ जानुभएको र? खाना खान नि आउनु भएन।
कहाँ जानु तिम्रो आमा? टाउको दुख्यो भने माथि सडकमा सुतेर बसिरह। तिमी नै त बुहारी घरमा भातै नपकाउने भयो। तिम्रो आमालाई भात पकाऊ भनेको त टाउको दुखी छ भनेर माथि चोचोमा सुतेछ। होइन घैँटे हो, घैँटे घैँटेले भात खायो?
उहाँले त अघि नै खानुभएको बाबा, पाक्ने बित्तिकै।
बुहारी जाऊ न तिमी पनि भात खानु।
हस् हुन्छ बाबा।
कहाँ हिँडेको नानी?
कहाँ हुनु र काकी, त्यही पारी घाँस काट्न जानु लागेको नि।
ए आज भोलि त घरमा राम्रै छ नि तिमीलाई?
अँ राम्रै छ काकी।
ए ल ल नानी, म पनि ग्यास लिएर आएको।
आउने त्यहाँ घरमा फेरि झगडा गरिरहने होइन नि फेरि। ए आमा, यो दुईजना सासु बुहारी खालि झगडा मात्र गरेर बस्ने होइन है। म एकछिन बाहिर जान्छु, मैले सबै कुराहरू भनेको छु, के कस्तो खालि झगडा गरे झगडा गरे तरिका हुन्छ नि। दुईजना मात्र छौँ घरमा, दुईजना मिलेर बस्नु सक्दैनौ?
खेतमा जाउँ आफै, बारीमा जाउँ आफै, बुढा भनाउँदाले केही काम गर्ने होइन। सासू फेरि त्यस्तै हुनुहुन्छ, ससुराले बिचरा के गर्नु, कस्तो कर्म लिएर आएछु म। आज राम कहाँ गयो होला? बिहानदेखि भेट पनि भएको छैन। बिचरा उसलाई पनि मेलामा जाँदै ठिक्क भएको होला। भेट्न जाउँ भने नि गाउँलेले कुरा काटेर हैरान छ। यो खेत त बल्ल बल्ल रोपिसक्यो, अब अर्को खेत सिँगै बाँकी छ। यो बिउ कहिले लगेर रोप्नु? सासूलाई केही चिन्तै छैन, ससुराले के गरौँ? बुढा पनि कहाँ हो कसो हो केही पत्तो नै छैन। बिहान निस्किएपछि एकैचोटि बेलुका हो घरमा। कस्तो कर्म रहेछ मेरो।
रुनु छ भने तलतिर गएर रो, के डिस्टर्ब गरिरहेको? भने सुन्दैन?